साथीहरू अभिवादन, म सुर्जन तिवारी। आज म तपाईहरूसँग जनआन्दोलन केन्द्रले के नेपालको नेतृत्व गर्न सक्छ भन्ने विषयमा छलफल गर्दैछु र कसरी गर्न सक्छ त भन्ने कुरा म तपाईहरूलाई यहाँ सुनाउन चाहन्छु। जनआन्दोलन केन्द्रको नेतृत्वले नेपालको कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्न सक्छ। जनआन्दोलन केन्द्र नेपालको शासक पार्टी हुनेछ र यसले देशको राजनैतिक, आर्थिक र सामाजिक नीतिहरू निर्धारण गर्ने जिम्मेवारी लिनेछ। यसको नेतृत्वले निम्न तरिकाहरूमा आन्दोलनको नेतृत्व गर्न सक्छ। 1. नीति निर्धारण। जनआन्दोलन केन्द्रको केन्द्रीय समिति र पोलिट ब्युरोले देशको लागि महत्त्वपूर्ण नीतिहरू निर्धारण गर्नेछन् र यी नीतिहरूले आन्दोलनको दिशा तय गर्न मद्दत गर्नेछन्। 2. जनसमर्थन। जनआन्दोलन केन्द्रले जनताको समर्थन प्राप्त गर्न विभिन्न कार्यक्रमहरू र नीतिहरू लागू गर्नेछ। यसले आन्दोलनलाई व्यापक जनाधार प्रदान गर्नेछ। 3. सङ्गठनात्मक संरचना। जनआन्दोलन केन्द्रको मजबुत सङ्गठनात्मक संरचनाले आन्दोलनलाई सुचारू रूपमा सञ्चालन गर्न मद्दत गर्नेछ। यसले पार्टीका निर्णयहरू कार्यान्वयन गर्न सजिलो बनाउनेछ। 4. प्रचार र शिक्षा। जनआन्दोलन केन्द्रले आफ्ना सिद्धान्तहरू र नीतिहरू जनतालाई सम्झाउन प्रचार र शिक्षा कार्यक्रमहरू चलाउनेछ। यसले आन्दोलनलाई बौद्धिक आधार प्रदान गर्नेछ। 5. अन्तर्राष्ट्रिय सम्बन्ध। जनआन्दोलन केन्द्रले अन्तर्राष्ट्रिय मञ्चमा नेपालको हितलाई प्रतिनिधित्व गर्नेछ र अन्य कम्युनिस्ट र समाजवादी आन्दोलनहरूसँग सम्बन्ध कायम गर्नेछ। यसरी जनआन्दोलन केन्द्रले नेपालको राजनैतिक रङ्गमञ्चमा आफ्नो प्रभाव कायम गर्दै विश्व राजनीतिक मञ्चमा पनि यसले आफूलाई उभ्याउनेछ। धन्यवाद।